नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा। ज्ञानकुञ्ज मार्फत तपाई शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारी गरेर बसिरहनुभएका तपाई सम्पूर्ण साथीहरूका लागि निकै उपयोगी सामग्रीहरूका साथमा उपस्थित हुने गर्छौँ। आजको ज्ञानकुञ्जमा पनि यस्तै महत्त्वपूर्ण भिडियो सामग्री तपाईहरूमाझ लिएर आएको छु। आजको ज्ञानकुञ्जमा रहेर तपाईलाई परीक्षाका दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएका केही महत्त्वपूर्ण प्रश्नहरू जसले तपाईलाई पटक पटक झुक्याउँछन्, बारम्बार झुक्याउने प्रश्नहरू, सुन्दा उस्तै लाग्ने तर उत्तर चाहिँ फरक फरक भएका प्रश्नहरूको सङ्गालो लिएर यहाँ उपस्थित भएको छु। बारम्बार धेरै साथीहरूलाई झुक्याउने केही त्यस्ता प्रश्नहरूको सङ्गालो आजको ज्ञानकुञ्जमा रहनेछ र आजको ज्ञानकुञ्जको यस भिडियो सामग्रीलाई तपाईले अन्तिमसम्म हेर्नुभयो भने अबदेखि त्यस्ता प्रश्नहरूबाट तपाई झुक्किनु हुने छैन। त्यस्ता प्रश्नहरूलाई सम्झने सजिलो ट्रिक सहित आजको भिडियो सामग्रीमा उपस्थित भएको छु। विविध क्षेत्रसँग सम्बन्धित त्यस्ता झुक्याउने प्रश्नहरूको सही उत्तर सहित तपाईमाझ प्रस्तुत भएको छु र उक्त उत्तरलाई सम्झने सजिलो तरिका पनि तपाईलाई मैले बताउने छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। आजको भिडियो सामग्री पनि तपाई सम्पूर्ण साथीहरूका लागि निकै उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यसैले आजको भिडियो सुरु गरिहाल्नु पूर्व तपाई हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरी छेउको बेल आइकन प्रेस गर्नुहोला, जसबाट तपाईलाई हामीले राखेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त हुनेछ र हामी तपाईहरूका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरूका साथमा आउने गर्छौँ। यो सानो अनुरोधसँगै आउनुहोस्, आजको भिडियो पनि सुरु गरौँ। सुन्दा र पढ्दा उस्तै लाग्ने तर बारम्बार झुक्याउने प्रश्नहरूको सङ्गालोको साथमा आज उपस्थित भएको छु। आज यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने अबदेखि यी प्रश्नहरूले तपाईलाई झुक्याउने छैनन्। यस्ता झुक्याउने र कन्फ्युज गराउने प्रश्नहरू सदा सदाका लागि कन्फ्युज नभइकन सही उत्तर छान्नका लागि आजको भिडियो सहयोगी सामग्री हुनेछ तपाईहरूका लागि। आउनुहोस्, आजको भिडियोमा सबैभन्दा पहिलो प्रश्न राख्छु। नेपाली राजनीतिको शकुनी भनेर ऋषिकेश शाहलाई चिनिन्छ, तर नेपाली राजनीतिको चाणक्य भनेर सूर्यप्रसाद उपाध्यायलाई चिनिन्छ। यो झुक्किने एउटा प्रश्न हुन सक्छ। यसलाई सम्झनाका लागि तपाईले नेपाली राजनीतिको शकुनी क सम्झिनुभयो भने यता ऋषिकेश सम्झन सक्नुहुनेछ। शकुनीको क सम्झिनुहोस् र ऋषिकेश सम्झिनुहोस् भने। त्यसैगरी अर्को प्रश्न तपाईहरूमाझ राख्छु। सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा को हुन्? त्यस्तै गरी रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा को हुन्? यसमा पनि कन्फ्युजन हुन सक्छ तपाईहरूलाई र धेरै साथीहरू यस्ता प्रश्नहरूमा झुक्किनु भएको हुन्छ। रातो कसले चलायो र सेतो कसले चलायो? यसलाई सजिलो तरिकाले सम्झनका लागि म तपाईहरूलाई एउटा ट्रिक दिन्छु। सेतो मच्छिन्द्रनाथको रथयात्रा प्रताप मल्ल। सेतोको त सम्झिनुहोला र प्रतापको त सम्झिनुहोला। सेतो प्रताप भनेर सम्झनुभयो भने यो कहिल्यै पनि गल्ती हुने छैन। त्यस्तै गरी रातो मच्छिन्द्रनाथको रथयात्रा रातो नरेन्द्र, रातोको र सम्झिनुहोला, नरेन्द्रको र सम्झिनुहोला। यसरी सेतोमा त र रातोमा र सम्झिनुभयो भने यो कहिल्यै पनि तपाईहरूबाट मिस्टेक हुने छैन। यो जानकारीसँगै म अर्को प्रश्न तपाईहरूमाझ राख्छु। अर्को प्रश्न रहेको छ, इन्द्र जात्रासँग सम्बन्धित प्रश्न रहेको छ। इन्द्र जात्राको चलन चलाउने गुणकामदेव, त्यस्तै इन्द्र जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल र इन्द्र जात्रामा लिङ्गो गाड्ने प्रताप सिंह शाह। अब यसलाई कसरी सम्झने त? यो तपाईलाई झुक्याउन सक्छ यस्तो प्रश्नले, किनभने इन्द्र जात्रा चलाउने गुणकामदेव, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल र इन्द्र जात्रामा लिङ्गो गाड्ने प्रताप सिंह शाह हुनुहुन्छ।
त्यसैले अब यो प्रश्न सुन्दा उस्तै लाग्न सक्छ, तर उत्तर फरक फरक भएको हुँदा यस्ता प्रश्नहरूले पनि तपाईलाई झुक्याउन सक्छ। त्यसैले तपाईका लागि कहिल्यै नझुक्किने गरी एउटा सजिलो ट्रिक म यहाँनिर तपाईहरूलाई दिँदैछु। यसलाई यसरी सम्झनुहोस्, राजा इन्द्रलाई वर्षाको देवताको रूपमा लिइन्छ। त्यसैले राजा इन्द्रले पानी पारेर किसानहरूलाई गुण लगाए, अर्थात् राजा इन्द्रदेवले पानी पारेर अर्थात् वर्षा गराएर किसानहरूलाई गुण लगाए र किसानहरूले चाहिँ खेती गर्न पाए भनेर सम्झिनुहोला। राजा इन्द्रको गुण सम्झिनुहोला। दोस्रो प्रश्नमा इन्द्र जात्रामा कुमारीको रथ घुमाउने, कुमारीको रथ घुमाउने भनेपछि कुमारीको क सम्झिनुहोला भने यसको उत्तरमा जयप्रकाशको क सम्झिनुहोला। जयप्रकाश मल्लको क र कुमारीको क सम्झिनुभयो भने इन्द्र जात्रामा रथ घुमाउने चलन जयप्रकाश मल्लले चलाएका हुन् भनेर सम्झिन सकिन्छ। त्यसैगरी अर्को प्रश्न छ, इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन कसले चलाए त? यसको उत्तर रहेको छ प्रताप सिंह शाह। अब यसलाई कसरी सम्झने त? इन्द्र जात्रामा लिङ्गो गाड्ने काम जस्तो तस्तो व्यक्तिले गर्न सक्दैन, प्रतापले मात्रै गर्न सक्छ, जो सिंह जस्तो बलियो छ। सिंह जस्तो बलवान प्रतापले मात्रै लिङ्गो गाड्न सक्छ भनेर सम्झिनुभयो भने सजिलै यसलाई पनि सम्झन सक्नुहुनेछ। यसरी सम्झिनुभयो भने यो तीनवटै प्रश्नमा तपाईँ पटक पटक झुक्किनु पर्ने छैन। अब भने म अर्को प्रश्न तपाईहरूमाझ राख्छु। अर्को प्रश्न रहेको छ, कार्यालय समय 10-5 गर्ने देव शमशेर हुन् भने कार्यालय समय 10-4 गराउने भीम शमशेर हुन्। अब यसलाई कसरी सम्झने त? यसमा पनि धेरै साथीहरू झुक्किनुहुन्छ। 10-5मा कसले सञ्चालन गरे र 10-4 कसले सञ्चालन गर्यो भन्ने कुरामा कन्फ्युजन रहन सक्छ। अब आजदेखि यो कन्फ्युजन पक्कै पनि रहने छैन भन्ने मैले विश्वास लिएको छु, जसका लागि तपाईले एकछिनलाई दाई देव शमशेर र भाइ भीम शमशेर हुन् भनेर सम्झिनुहोस्। यसलाई कसरी सम्झने त भन्दा द देव शमशेरबाट दाई, भ भीम शमशेरबाट भाइ। यसैले देव शमशेर दाई हुन् र भीम शमशेर भाइ हुन् भनेर सम्झनुहोस्। दाई 5 वर्षका हुन सक्छन् र भाइ 4 वर्षको हुन सक्छ। पक्कै पनि दाई जेठो हुन्छ र भाइ कान्छो छ। त्यो भएर देव शमशेर 5 वर्षका हुन् र भीम शमशेर 4 वर्षका हुन् भनेर सम्झिनुभयो भने देव शमशेरले 5 बजेसम्म र भीम शमशेरले 4 बजेसम्म कार्यालय समय बनाएका हुन् भनेर सजिलै सम्झन सकिन्छ। त्यसैगरी तपाईहरूमाझ अर्को प्रश्न यहाँनिर राख्छु म, कवीन्द्र भनेर चिनिने राजा को हुन्? यसको उत्तर रहेको छ प्रताप मल्ल। त्यस्तै गरी योसँग झुक्किने गरी आउने प्रश्न अर्को रहेको छ, कवि चूडामणि सम्राट भनेर चिनिने राजा को हुन्? यो दुईटा प्रश्न सुन्दा उस्तै लाग्न सक्छ र उत्तरमा पनि कन्फ्युजन हुने सम्भावना रहन्छ। त्यसैले यसलाई पनि सजिलो तरिकाले सम्झने म तपाईलाई उपाय बताउँदैछु। कवीन्द्र भनेर चिनिने राजा प्रताप मल्ल हुन्, त्यसैले यिनलाई कवि प्रताप भनेर चिन्नुहोस्, अर्थात् प्रताप मल्लले कविता पनि लेख्न सक्छन् भनेर सम्झिँदा पनि हुन्छ। कवि प्रताप भनेर सम्झनुहोस् भने कवि चूडामणि सम्राटलाई सम्झने मैले बनाएको ट्रिक चाहिँ चूडामणिको चु सम्झिनुहोस् भने उतापट्टि भूपतिन्द्र मल्लको भू सम्झिनुहोस्। चूडामणिको चु सम्झिनुहोस् र भूपतिन्द्र मल्लको भू सम्झिनुहोस्। कवि चूडामणि भनेको को हो त? भूपतिन्द्र मल्ल। चु र भू सम्झिनुभयो भने यो सजिलै तपाईलाई याद हुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, खरिदार बा कृष्णप्रसाद भट्टराई र खरिदार बाजे बाबुराम आचार्य। यो पनि धेरै साथीहरूलाई कन्फ्युजन बनाउने प्रश्न हो। कतिपय साथीहरूले खरिदार बा भनेर बाबुराम आचार्य र खरिदार बाजे भनेर कृष्णप्रसाद भट्टराईमा पनि प्रश्नको उत्तर सही छान्नु भएको छ होला। धेरैपल्ट झुक्किनु भएको प्रश्न पनि हुन सक्छ यो। त्यसैले अबदेखि तपाईले झुक्किनु पर्ने छैन। यसलाई तपाईले कृष्ण बा भनेर सम्झनुहोस्। आफ्नो बाको नाम कृष्ण सम्झनुहोस् र बाजेको नाम बाबुराम सम्झनुहोस्। एकैछिनका लागि सोच्नुहोस् कि मेरो बुवाको नाम कृष्ण हो र बाजेको नाम बाबुराम हो भनेर सम्झिनुभयो भने यो तपाईका लागि सधैँभरिका लागि समाधान हुनेछ। मैले त यस्तै गरी सम्झेको छु।
त्यसैले तपाईले आफ्नो बुवाको नाम कृष्ण र बाजेको नाम बाबुराम सम्झिँदा पनि हुन्छ। होइन भने यसलाई मैले यसरी सम्झेको हुँदाखेरि मेरो बुवाको नाम कृष्ण र बाजेको नाम बाबुराम भनेर तपाईले सम्झिँदाखेरि पनि हुन्छ। तपाईलाई जस्तो सजिलो लाग्छ त्यस्तै गरी सम्झन सक्नुहुनेछ। यसैगरी अर्को प्रश्न यहाँनिर राख्छु। तान्त्रिक शक्तिद्वारा तलेजु भगवानसँग पासा खेल्ने राजा को थिए त? यसको सही उत्तर रहेको छ जगत ज्योति मल्ल। अब यसलाई सम्झने कसरी? तान्त्रिक शक्तिद्वारा तलेजु भवानीसँग पासा खेल्ने राजा जगत ज्योति। अब पासा खेल्दाखेरि अँध्यारोमा खेल्न त सकिँदैन, त्यो भएर त्यसको लागि के चाहियो त? ज्योति चाहियो। त्यो भएर ज्योति बालेर पासा खेलेको सम्झिनुहोला। यस्तो भयो भने पासा अँध्यारोमा खेल्न नसकिने भएको हुनाले ज्योति बालेर पासा खेलेको भनेर सम्झिनु भयो भने यो प्रश्न तपाईले जीवनभर पनि बिर्सनुहुने छैन। त्यस्तै गरी अर्को प्रश्न छ यहीसँग जोडिएर आएको, तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा को हुन् त? यसको सही उत्तर रहेको छ प्रताप मल्ल। ज्योति बालेर पासा खेलेको देखेर प्रताप मल्ल हाँसे भनेर पनि भन्न सकिन्छ। अर्थात् ज्योति बालेर पासा खेलेको देखेर प्रताप मल्ल हाँसेको भनेर सम्झँदा पनि हुन्छ यो प्रश्नको उत्तर सम्झनाका लागि। यसैगरी तपाईहरूमाझ म अर्को प्रश्न राख्छु। अर्को प्रश्न यस प्रकार रहेको छ, पशुपतिनाथमा देवलहरू बनाउने सुपुष्प, त्यस्तै गरी पशुपतिनाथको वर्तमान मूर्ति बनाउने जयसिंह देव। अब यसलाई कसरी सम्झने त? पशुपतिनाथमा देवलहरू बनाउने सुपुष्प हुन्। यसलाई सम्झिनका लागि देवलहरूमा पुष्पहरू राखिएको अर्थात् फुलहरू राखेको छ। पशुपतिनाथका प्रत्येक देवलहरूमा चाहिँ फुलहरू राखेको छ भनेर सम्झनुहोला। सुपुष्प, पुष्प भनेको फुल भएको हुनाले पशुपतिनाथका देवलहरूमा फुलहरू राखिएको छ भनेर सम्झिनुभयो भने यसलाई पक्कै पनि तपाईले सम्झिन सक्नुहुन्छ। भने पशुपतिनाथको वर्तमान मूर्ति बनाउने राजा को हुन् त भन्दा जयसिंह देव। अर्थात् पशुपतिनाथको मूर्तिमा गएर हामीले के भन्नु पर्यो त? जय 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 भन्नु पर्यो। पशुपतिनाथ की जय, पशुपतिनाथ की जय भनेर पशुपतिनाथको मूर्ति अगाडि गएर भन्न सकिन्छ। यस्तो गर्दा पशुपतिनाथको मूर्ति बनाउने को हुन् त? जयसिंह देव हुन् भनेर सजिलै सम्झिन सकिन्छ। यसैगरी अर्को प्रश्न तपाईहरूमाझ राख्छु। एक गाउँ एक पोखरी धनकुटा हो भने एक घर एक बिरुवा वीरेन्द्रनगर हो। अब यसलाई सम्झने कसरी त? धनकुटामा एक गाउँमा एउटा पोखरी छ भने धनकुटा जिल्लाभरि कतिवटा पोखरी होलान्? धेरैभन्दा धेरै पोखरी भएको जिल्ला भनेर धनकुटालाई सम्झनुहोस्। किनभने धनकुटामा एउटा गाउँमा एउटा पोखरी छ भनेपछि त धनकुटा जिल्लाभरि धेरै पोखरी रहेको छ भनेर सम्झँदा हुन्छ। त्यही भएर धनकुटालाई धेरै पोखरी भएको जिल्ला भनेर सम्झिनुभयो भने, किनकि त्यहाँ एक गाउँमा एउटा पोखरी छ भनेर सम्झन सकिन्छ। भने वीरेन्द्रनगरमा एक घर एक बिरुवा, अर्थात् यो त तपाईले वीरेन्द्रनगर र बिरुवा भनेर सम्झिनुभयो भने बीबी यसमा मिलेको छ। त्यो भएर तपाईले सजिलै यसलाई सम्झन सक्नुहुनेछ। एक घर एक बिरुवा कहाँ त? वीरेन्द्रनगर सुर्खेत भनेर सम्झिन सक्नुहुनेछ। यो सजिलो तरिकाबाट यो दुईटै प्रश्नलाई तपाईले सजिलै एकैछिनमा सम्झन सक्नुहुन्छ। यसैगरी तपाईहरूमाझ म अर्को प्रश्न राख्छु। अर्को प्रश्न यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कास्कीमा रहेको छ भने अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान नुवाकोटमा रहेको छ। अब यसलाई सम्झने कसरी त? अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कास्कीमा रहेको छ। कास्की भन्दा बित्तिकै हामीलाई पोखराको याद आउँछ र पोखरा भन्दा बित्तिकै हामीलाई फेवाताल र फेवातालमा देखिने माछापुच्छ्रे हिमालको याद आउँछ। अब माछापुच्छ्रे पर्वतलाई पर्वतारोहण गर्न मान्छे कहाँ आउँछन् त भनेर कास्की आउँछन् भनेर सम्झन सक्नुहुनेछ। पर्वतारोहण गर्न अर्थात् माछापुच्छ्रे पर्वत पर्वतारोहण गर्न कास्की आउँछन् भनेर सम्झनुहोस् भने अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान नुवाकोटमा छ। अब यसलाई कसरी सम्झने त भन्दा स्मारक उद्यान, उद्यान भनेको बगैँचा, बगैँचा सम्झनका लागि नुवाकोटको तपाईले ककनीलाई सम्झनुहोस्। ककनी एक प्रकारको यो रमणीय पर्यटकीय स्थल हो र उद्यान पनि एउटा रमणीय पर्यटकीय स्थल हो। त्यसैले ककनी र उद्यानलाई सम्झिनुभयो भने तपाईले यसलाई सजिलै सम्झन सक्नुहुन्छ। त्यसैगरी तपाईहरूमाझ अर्को प्रश्न राख्छु, सर्वप्रथम एटिएम कार्ड प्रयोग गर्ने बैंक कुन हो? यसको उत्तर रहेको छ एभरेस्ट बैंक। त्यस्तै गरी सर्वप्रथम क्रेडिट कार्ड प्रयोग गर्ने बैंक कुन हो त? यसको उत्तर रहेको छ हिमालयन बैंक हो भने सर्वप्रथम इन्टरनेट बैंकिङको सुरुवात गर्ने बैंक कुन हो त भन्दा कुमारी बैंक हो। अब यो तीनवटा प्रश्नलाई कसरी सम्झने त? पहिलो रहेको छ एटिएम कार्ड प्रयोग गर्ने bank Everest bank. ATM card Everest, AA मिलेको हुनाले यसलाई सजिलै सम्झन सकिन्छ, एटिएम कार्ड र एभरेस्ट बैंक। भने दोस्रोमा क्रेडिट कार्ड र हिमालयन बैंक। अब यसलाई कसरी सम्झने त भन्दा बैंकहरूले एटिएम कार्डसँगै अरू केही सुविधा पनि दिएका छन् भनेर सम्झनुहोस्। केही अर्थात् केबाट क्रेडिट कार्ड, हिबाट हिमालयन बैंक। त्यसैले बैंकले अरू थप केही सुविधाहरू पनि दिएको छ भनेर सम्झनुहोला। केही अर्थात् क्रेडिट कार्ड र हिमालयन बैंक, क्रेडिट कार्ड र हिमालयन बैंक, यसलाई यसरी सम्झनुहोस्। भने इन्टरनेट बैंकिङको सुरुवात गर्ने बैंक कुमारी बैंक हो। अब यसलाई कसरी सम्झने त भन्दा तपाईको छिमेकमा नजिकमा कोही मोबाइलमा धेरै ध्यान दिने कोही विद्यार्थी छात्रा सम्झिनुहोस्। त्यस्तो कोही न कोही तपाईको घर नजिक छिमेकमा हुन सक्छ जो बिहानदेखि बेलुकासम्म मोबाइलमा अत्याधिक ध्यान दिने र आफ्नो पढाइमा ध्यान नदिने कोही छात्रा हुन सक्छन्। त्यसलाई सम्झनुहोस् र उसले मोबाइलमा सधैँभरि इन्टरनेटमा भुलिरहन्छ भनेर सम्झिनुहोस्। इन्टरनेट हेरिरहने छात्रा सम्झनुहोस् र उक्त छात्राको नाम इन्टरनेट कुमारी भनेर सम्झनुहोस्। बिहानदेखि बेलुकासम्म इन्टरनेटमा झुम्मिराख्ने भएको हुनाले उक्त छात्राको नाम इन्टरनेट कुमारी भनेर सम्झनुहोस्, जसबाट इन्टरनेट बैंकिङको सुरुवात गर्ने बैंक कुमारी बैंक हो भनेर सम्झिन सकिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ थारू सङ्ग्रहालय ठाकुरद्वारा बर्दियामा पर्छ। यहाँहरूलाई स्मरण होस्, थारू सङ्ग्रहालय ठाकुरद्वारा बर्दियामा पर्छ भने थारू सांस्कृतिक सङ्ग्रहालय चितवनमा रहेको छ। नझुक्किनुहोला यहाँहरू, थारू सांस्कृतिक सङ्ग्रहालय भन्यो भने चितवनमा पर्छ भने थारू सङ्ग्रहालय भनेर परीक्षामा आयो भने बर्दिया सम्झिनुहोला। अब भने तपाईहरूमाझ म अर्को प्रश्न राख्दैछु। यो प्रश्न रहेको छ, नेपालमा प्रकाशित पहिलो पत्रिका सुधासागर, त्यस्तै नेपालको पहिलो दैनिक पत्रिका आवाज हो भने नेपालको पहिलो साप्ताहिक पत्रिका गोरखापत्र हो। यहाँहरूलाई स्मरण होस्, नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन हो, जुन नेपालबाट प्रकाशित नभई भारतबाट प्रकाशन हुने गर्थ्यो। त्यसैले नेपालमा प्रकाशित भएको पहिलो पत्रिका सुधासागर हो, यसरी सम्झनुहोस्। र पहिलो दैनिक पत्रिका आवाज हो। यो पत्रिका आवाजविहीनहरूको आवाज भएको हुँदा पहिलो दैनिक पत्रिका आवाज भनेर सम्झनुहोस्। र साप्ताहिक पत्रिका गोरखापत्र हो, जुन अहिले दैनिक रूपमा प्रकाशन हुन्छ, तर सुरुवातमा साप्ताहिक पत्रिकाको रूपमा पहिलो पत्रिका गोरखापत्र थियो भनेर सम्झँदा तपाईले पक्कै पनि सक्नुहुन्छ र बिर्सनुहुने छैन भन्ने मैले विश्वास लिएको छु। आउनुहोस् फेरि पनि अर्को प्रश्न राख्छु तपाईहरूमाझ। अर्को प्रश्न रहेको छ, धेरै सिमाना नदीले छुट्याएको जिल्ला कैलाली हो भने तीनतिरबाट नदीले छुट्याएको जिल्ला ओखलढुङ्गा हो। अब यसलाई कसरी सम्झने त? तलतिरको प्रश्न हेर्नुहोला, तीनतिरबाट नदीले छुट्याएको जिल्ला ओखलढुङ्गा हो। भन्न त तीनतिरबाट भनिएको छ, तर यो जिल्ला तीनटा अक्षरले बनेको छैन। ओखलढुङ्गा पाँचवटा अक्षरले बनेको छ। तर तीनतिरबाट भनेर कैलाली भन्नुभयो भने यो उल्टो हुन्छ। तीनतिरबाट छुट्याएको त कैलाली छ, तर तीनतिरबाट छुट्याएको कैलाली होइन, ओखलढुङ्गा हो। कैलाली के हो त? धेरै सिमाना नदीले छुट्याएको हो। त्यो भएको हुनाले तपाईले तीनतिरबाट छुट्याएको, नदीले छुट्याएको भनेर कैलाली नसम्झनुहोला, किनकि तीनतिरबाट छुट्याएको ओखलढुङ्गा हो, यो तीनतिरबाट छुट्याएको होइन। यसलाई उल्टो तरिकाले बुझ्नुभयो भने सजिलै बुझ्न सक्नुहुनेछ र झुक्किनु हुने छैन। त्यस्तै गरी अर्को प्रश्न तपाईहरूमाझ राख्छु, चुरे जलधार संरक्षण कार्यक्रम सञ्चालित जिल्ला 13, चुरे संरक्षण क्षेत्र 26 र चुरे क्षेत्र 36 जिल्ला भनेर सम्झँदा हुन्छ। यसलाई पनि सजिलै सम्झन सकिन्छ। चुरे जलधार संरक्षण कार्यक्रम सञ्चालित जिल्ला 13वटा छन् भने चुरे संरक्षण क्षेत्र 26वटा छन्। अर्थात् चुरे संरक्षण क्षेत्र 26वटा जिल्लामा 13वटा कार्यक्रम सञ्चालन भएका छन्। 13 दुना 26, अर्थात् 13वटा कार्यक्रम 26वटा जिल्लामा सञ्चालित रहेको छ भनेर सम्झँदा हुन्छ। छन त 26वटा जिल्लामा सञ्चालित छ, तर जम्मा 36वटा हुनुपर्ने थियो, किनभने चुरे क्षेत्र 36 जिल्लामा फैलिएको छ। चुरे क्षेत्र 36 जिल्लामा फैलिएको छ, तर 26वटा जिल्लामा मात्रै लागू छ। के त चुरे संरक्षण कार्यक्रम? 13 दुना 26 र 36, यसरी याद गर्नुभयो भने पनि एकैछिनमा यसलाई सम्झन सक्नुहुनेछ। यसै गरी म तपाईहरूमाझ अर्को प्रश्न राख्छु। अर्को प्रश्न रहेको छ, स्यार्खु ताल कास्कीमा पर्छ भने स्यार्पु ताल रुकुममा पर्छ। अब यसलाई कसरी सम्झने त भन्दा स्यार्खु ख सम्झिनुहोस् र कास्कीको क सम्झिनुहोस्, क र ख सम्झिनुहोला। कास्की स्यार्खु भने स्यार्पु पु सम्झनुभयो भने यता रु सम्झिनुहोला। पुरु अथवा रुकुम पूर्व भनेर सम्झिँदाखेरि पनि हुन्छ। रुकुमको रुकुम र स्यार्पुको पूर्व सम्झिनुभयो भने पनि यो सजिलै याद हुन्छ। त्यस्तै गरी चिर्खवा झरना भोजपुरमा पर्छ भने खुवाको झरना उदयपुरमा पर्छ। कृपया यसलाई पनि तपाईले सम्झिनुहोला। यो पनि तपाईका लागि झुक्याउने प्रश्न हुन सक्छ। आउनुहोस्, फेरि पनि म अर्को प्रश्न तपाईहरूमाझ राख्छु। अर्को प्रश्न रहेको छ, महाराजा धीराजको पदवी धारण गर्ने राजा अंशुवर्मा हुन्। त्यस्तै गरी महाराजा धीराज परम भट्टारकको पदवी धारणा गर्ने राजा नरेन्द्र देव हुन्। अब यसलाई कसरी सम्झने त? महाराजा धीराज पदवी धारण गर्ने अंशुवर्मा राजा हुन् र यहाँहरूलाई स्मरण होस्, पहिलो प्रमाणिक राजा मानदेव हुन्, तर महाराजा धीराजको पदवी भने अंशुवर्माले धारण गरेका हुन् पहिलोपल्ट। त्यसैले मानदेव र अंशुवर्मालाई सम्झनुहोस्। मानदेव पहिलो प्रमाणिक राजा हुन्, तर महाराजा धीराजको पदवी भने अंशुवर्माले पहिलो पटक धारण गरेका थिए। यसरी सम्झिनुहोला। भने महाराजा धीराज परम भट्टारकको पदवी धारणा गर्ने राजा नरेन्द्र देव हुन्। यसमा परम भट्टारक सम्झिनुहोला, नरेन्द्र देव सम्झिनुहोला। भट्टारकको र सम्झिनुहोस् र नरेन्द्र देवको र सम्झिनुहोस्, जहाँबाट तपाईले यो प्रश्नको उत्तर पनि सजिलै सम्झन सक्नुहुनेछ। यो प्रश्न पछि फेरि पनि तपाईहरूमाझ अर्को यस्तै झुक्याउने प्रश्न तपाईहरूमाझ म राख्दैछु। अर्को प्रश्न रहेको छ, राजर्षि हुने पहिलो राजा को हुन्? राजर्षि हुने पहिलो राजा सिद्धिनरसिंह मल्ल हुन्। यसलाई राजर्षिबाट सिद्धिनरसिंह भनेर सम्झिनुहोला। राजर्षि सिद्धिनरसिंह। त्यस्तै गरी राजर्षि महाराज भनेर चिनिने राजा जुद्ध शमशेर हुन्। महाराज जुद्ध शमशेर भनेर तपाईले सम्झिनुहोला। महाराज जुद्ध शमशेर, जसले युद्ध पनि गर्न सक्नेछन् भनेर सम्झिनुहोला। महाराज जुद्ध शमशेर भनेर सम्झिनुहोला। त्यस्तै गरी नेपालेश्वर भनेर चिनिने श्रीनिवास, यसलाई तपाईले नेपालेश्वर निवास, नेपालेश्वर निवास अर्थात् तपाईको नेपाल के हो त? निवास हो। नेपालेश्वर निवास भनेर सम्झिनुभयो भने तल्लो प्रश्नलाई मण्डलेश्वर भनेर एच्छे मल्ललाई चिनिन्छ भने यसलाई चाहिँ एच्छे मण्डले भनेर सम्झिनुहोला। अर्थात् एच्छे मण्डले नाम, व्यक्तिको नाम सम्झिनुहोला, एच्छे मण्डले थिए भनेर सम्झिँदा पनि हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने राजा नरेन्द्र देव हुन् भने मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा प्रताप मल्ल हुन्। तपाई नझुकिनुहोला, रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा प्रताप मल्ल हुन् भने आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने मल्ल राजा भने नरेन्द्र देव हुन्। ल त साथी, यिनै प्रश्नावलीहरूको उत्तरसँगै आजको भिडियोको अन्तिम चरणमा आइपुगेका छौँ। आजका लागि छुट्याइएका प्रश्नहरू यति नै थिए। आजको भिडियो अवधिभर रहेर हामीले करिब 50वटा प्रश्नहरूका उत्तरहरू, त्यो पनि तपाईलाई कन्फ्युज गराउने खालका, तपाईलाई झुक्याउने खालका प्रश्नहरूको उत्तर विभिन्न ट्रिकहरू मार्फत तपाईलाई सम्झाउने हाम्रो प्रयत्न रह्यो। तपाईलाई आज प्रस्तुत गरिएका प्रश्नका उत्तर र उत्तर सम्झने ट्रिक तपाईलाई कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट गर्नुहोला। मन परेमा साथीहरूमाझ सेयर गरिदिनुहोला, मन नपरेमा हामीलाई खबर गर्नुहोला। यस्तै कन्फ्युजन गराउने र बारम्बार झुक्याउने प्रश्नहरूको यो दोस्रो श्रृङ्खला हो।
पहिलो श्रृङ्खला यसअघि नै मैले थुप्रै प्रश्नहरूका साथ तपाईहरूमाझ प्रस्तुत गरिसकेको छु। मेरो च्यानलमा गएर तपाईले यो भिडियोलाई चाहिँ चेकआउट गर्नुहोला, जसमा यस्तै अन्य थुप्रै झुक्याउने खालका प्रश्नहरू मैले समावेश गरेको छु। प्रश्नहरूको उत्तरलाई सम्झने सजिलो तरिका मैले प्रयास गरेँ तपाईहरूका लागि। तपाईलाई त्यही तरिकाबाटै याद गर्न पर्छ भन्ने होइन। तपाई जसरी सम्झिन सक्नुहुनेछ त्यसरी नै यी प्रश्नहरूलाई तपाईले सम्झनुहोला। मैले दिएका ट्रिक र उपायहरू पनि तपाईका लागि उपयोगी हुन सक्छन् भन्ने मैले आशा लिएको छु। तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्री कस्तो लाग्दैछ र तपाईलाई विशेष गरी आजको भिडियो सामग्री कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनुहोला। हामी तपाईकै प्रतिक्रिया अनुरूप आगामी भिडियो सामग्रीहरू तयार गर्दै जानेछौँ। यदि अहिलेसम्म पनि हाम्रो च्यानल ज्ञानकुञ्जलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, जसबाट तपाईलाई ज्ञानकुञ्जमा राखिएका भिडियो सामग्रीहरूको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त हुनेछ र तपाईको सपोर्टले हामीलाई भिडियो निर्माणमा ऊर्जा प्राप्त हुनेछ। यो सानो अनुरोधसँगै यति बेलासम्म भिडियो हेरिदिनुभयो तपाई सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा फेरि पनि तपाई हाम्रो भेट हुनेछ। त्यति बेलासम्मका लागि बिदा हुन्छु। नमस्ते।